म, मेरो एनआरएनए र मेरो नेपाल भन्ने नाराका साथ मंगलबारदेखि काठमाडौँमा गैर आवासीय नेपालीहरूको ९औं महाधिवेशन सुरु भएको छ। सम्मेलनमा भाग लिन विश्वका 81 देशमा छरिएर रहेका 2500 बढी नेपालीहरू यतिबेला राजधानी काठमाडौँमा जम्मा भएका छन्। नेपालमा लगानी भित्र्याउने र पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ गैर आवासीय नेपाली संघ एनआरएनए को स्थापना भएको र यही उद्देश्य पूरा गर्न आफूहरू लागि परेको सम्मेलनमा सहभागीहरूको जोड रहेको छ। नेपालमा ऊर्जा, बैंकिङ, यातायात, पर्यटन, कृषि, शिक्षा, सहरी विकास, उद्योग लगायतका क्षेत्रमा लगानी गर्न चाहेको एनआरएनए को सम्मेलनमा भाग लिन आएका सहभागीहरूको भनाइरहेको छ।
अहिलेसम्म ब्याङ्किङ सेक्टर, हाइड्रो सेक्टर, त्यस्तै साथीहरूले मिलेर विभिन्न सेक्टरहरूमा अहिले हात हालिराख्नु भएको छ। होटल इन्डस्ट्रीतिरदेखि लिएर हस्पिटालिटीहरूमा र होटलहरूमा भइरहेको छ। अब हाम्रो नेपालमा म त भन्छु सबै सेक्टर यो भर्जिन ल्यान्ड हो, यो ठाउँमा जे गरे पनि राम्रोसँग एकदमै प्रोफेसनली गऱ्यो भने सक्सेस हुन्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि अविकसित मुलुकमा यो सेक्टर भन्ने हुँदैन, सबै सेक्टर हामी प्रमोसन गर्न सक्ने अवस्था छ।
लामो समयपछि देशमा 2/3 बहुमतको स्थिर सरकार बनेको छ। वर्तमान सरकारको नारा पनि समृद्ध नेपाल सुखी नेपाली रहेको र त्यसलाई पूरा गर्नको लागि हर तरहको प्रयास गरेको पाइन्छ। सरकारको समृद्ध नेपालको सपना पूरा गर्नका लागि गैर आवासीय नेपालीहरूको सिप र उनीहरूले जानेको प्रविधि भित्र्याउनको लागि सहज वातावरण बनाउनु पर्ने एनआरएनए को सम्मेलनमा भाग लिन आएका सहभागीहरूको जोड रहेको छ।
नेपालको चाहिँ वार्षिक बजेटको 31-32% चाहिँ रेमिटेन्सबाट चलेको छ। त्यो विदेशमा बस्ने नेपाली नागरिक जो चाहिँ एनआरएन हुन् उनीहरूले पठाएको पैसाबाट देश चलेको छ, पहिलो कुरा। दोस्रो कुरा, नेपालीहरूले त्यो बाहेक पनि आफूले कमाएको पैसाबाट लगानी गर्ने हो नेपालमा, विदेशमा पनि लगानी गर्छन् र नेपालको वातावरण राम्रो हुँदै जाँदा नेपालमा लगानी गर्ने हो, त्यसबाट पनि नेपालमा चाहिँ नि विकासमा एनआरएनहरूको सहयोग हुनसक्छ। र त्यसको साथसाथै विदेशमा बस्ने नेपालीहरूको सिप, दक्षता र उनीहरूले गरेको एक्सपर्टिजहरू नेपालमा ल्याउन सकियो भने त्यसले पनि देशका लागि विकास हुनसक्छ।
सरकारले वैदेशिक लगानी भित्र्याउने उद्देश्यका साथ गत चैत्र महिनामा लगानी सम्मेलन समेत गरेको थियो। उक्त लगानी सम्मेलनमा गैर आवासीय संघ एनआरएनएले 10 अर्बको लगानी भित्र्याउने प्रतिबद्धता समेत गरेको थियो। गैर आवासीय नेपालीहरूको लगानी भित्र्याउनुका साथै विदेशीहरूको लगानी भित्र्याउन समेत मद्दत गर्ने प्रतिबद्धता जनाएका थिए। तर पनि कुनै पनि देशले लगानी गर्नका लागि उसले त्यस देशको कार्यप्रणाली, कार्यविधि हेर्ने भएकोले सरकारले स्पष्ट कानून, सरल प्रक्रिया, सुरक्षाको प्रत्याभूति, समयमा काम सम्पादन हुन सक्ने गरी सहजीकरण लगायतमा लगानीकर्तालाई स्पष्ट पार्नुपर्ने गैर आवासीय नेपाली संघ एनआरएनएका अध्यक्ष भवन भट्टको सुझाव छ।
फन्डामेन्टल यो पिलर्सहरू भन्छन्, द्वैत कर प्रणाली, डुअल ट्याक्स एभोइडेन्स ट्रिटीहरू, बिपा, एग्रिमेन्ट पार्टनरसिप एग्रिमेन्टहरू चाहिँ सकेसम्म छिटो, मैले मिनिमम पनि 33 राष्ट्र जहाँ हाम्रो चाहिँ त्यो नियोग छ त्यहाँ त पहल गर्न सकिन्छ, अथवा चाहिँ एनआरएनले पनि फेसिलिटेट गर्न सक्छ। ती क्षेत्रबाट चाहिँ पहिला सुरु गरौँ, 3 महिनाभित्र डेडलाइन दिउँ, 3 महिनाभित्र हामी एग्रिमेन्ट गर्नको लागि अग्रसर भयौँ। त्यो भएपछि के हुन्छ भने लगानीकर्तालाई हामीले आह्वान गर्दाखेरि ए यो त एग्रिमेन्टहरू त भइसकेका रहेछन्, त्यसपछि हामी एफडिआईका प्रोसेसहरूलाई सहजीकरण गराउँ, अनि त्यसलाई चाहिँ भएको चाहिँ रिटर्नलाई चाहिँ त्यो पछाडि फर्काएर लिएर जाने ती चिजहरूलाई चाहिँ सहज गरिदिउँ।
देशमा रोजगारीको अवसर नहुँदा रोजगारीका लागि लाखौं युवाहरू वैदेशिक रोजगारीमा जानुपर्ने नेपालको हालको यथार्थता हो। यस्तो समयमा देशमा लगानी बढाउन सके रोजगारीमा समेत वृद्धि हुनेछ। त्यसैले पनि सरकारले लगानी गर्न चाहेका स्वदेशी तथा वैदेशिक लगानीकर्ताहरूलाई प्रोत्साहन गर्दै लगानीका लागि सहज वातावरण तयार गर्न आवश्यक छ। यसो हुन सके रोजगारीको सिर्जना हुनुका साथै राष्ट्रिय आयमा समेत वृद्धि हुनेछ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको रिपोर्ट।